विद्याको शिक्षाको क्षेत्रमा समेत कर भन्ने कुरा यो नेपाल बाहेक अन्त कहीँ हुँदै हुँदैन। यति आलोचित र विवादित, सबैभन्दा वास्तवमा गोकुल बास्कोटा र भानुभक्तपछि आलोचित र विवादित मन्त्री चाहिँ वास्तवमा केपी ओलीको उहाँ नै हुनुभयो।
पुनर्स्थापनाको सम्भावना चाहिँ छ।
होइन, सम्भावना नै ग्यारेन्टी छ। त्यो कथित एकता भएको थियो, त्यसरी नै यो ब्रेक लाग्यो।
त्यो एकता नै पूर्ण थिएन भनेको।
त्यो पूर्ण भने त्यो एकतै थिएन, त्यो स्वार्थहरूको सम्मेलन थियो।
जनता अहिले पनि नागरिक बन्न सकेका छैनौँ हामी।
नागरिक बन्ने नागरिकको लक्षणै छैन। अब कहाँ स्मोक गर्नुपर्छ, खैनी खाएर कहाँ थुक्नुपर्छ, मास्क लाउनुपर्छ कि पर्दैन, सेनिटाइजर भनेको के हो थाहा छ त हामीलाई। सेक्स प्रयोग गरिन्छ, कन्डम चाहिन्छ, त्यसमा लजाउनु पर्ने कुरा के छ? तर यदि मैले यो भने सारा साथीभाइ दिदीबहिनीहरूले चाहिँ नाक छोप्ने हाम्रो। मलाई मेलम्ची देखाइ देखाइकन 28 वर्षदेखि यो देशको राज्यले लुट्यो, तर म यति पनि भन्न सक्दिनँ कि लुटिराखेको छ, बन्द गर्नु म भन्न सक्दिनँ भने म कसरी नागरिक हुँ त?
मलाई राज्यले लुटिरहेछ, यो लुट्न बन्द गर्नु पर्यो भनेर तपाईँ खोज्नुहुन्न, जानुहुन्न।
म संसारमा नागरिकता दिने सबभन्दा सरल विधि भनेको चाहिँ नेपालको छ भन्ने चाहिँ सरकार खुल्लम खुल्ला एउटा PCR test गर्न सक्दैन भन्छ, हामी कम्युनिस्टको सरकार हौँ भन्छन्। हाम्रो प्रधानमन्त्रीले काहीँ तातो पानी भने, काहीँ बेसार भने, काहीँ के भने बरु, तर देशका साइन्टिस्टहरू एक शब्द पनि बोलेन। अब युवराज त राइट म्यान राइट प्लेस हुने लज्जित बनायो नि त उनले हामीलाई। पार्टिकुलर मिनिस्टरहरू अर्थ, गृह, परराष्ट्र जस्ता मन्त्री चाहिँ लोकल्ली डिसाइड हुने, यहाँ जे गरे पनि हुन्छ भन्ने कुरा भयो। जस्तो अख्तियारकै योभन्दा पहिला राजनारायण पाठक भन्ने थिए, अख्तियारलाई हब बनाएर सेटिङमा भ्रष्टाचार गर्दा रहेछन्। तत्काल सगरमाथाको प्रकरण बाहिर आएर अहिले करिब करिब यो अन्तर्वार्ता प्रायोजित भन्ने कुरा चाहिँ पुष्टि भयो।
यो प्रकरणमा त जति केपी ओली दोषी छन्, कम दोषी त प्रचण्ड माधव समूहका नेताहरू पनि हुनुहुन्न।
होइन, अझ बढी दोषी छन् उनीहरू त।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभए सँगसँगै यो कति वैध कति अवैध भन्ने कुरा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। आज पनि सुनवाई चलिराखेको छ। यो एउटा प्रक्रिया होला, तर यसले राजनीतिक अस्थिरता चाहिँ बढायो होइन। यो सँगसँगै वैदेशिक हस्तक्षेपको कुरा अब केसम्म भन्न लागिसक्यो भने संविधान प्रतिनिधि सभा कायम होन्जेलसम्म नेपालमा चीनको हालीमुहाली चल्थ्यो, अब अहिले चाहिँ भारत हाबी भएको हो भन्ने सम्मका घटनाक्रमहरूले पुष्टि हुन आए भनेर पनि विश्लेषणहरू हुन थाले। हजुरहरूले चाहिँ कसरी हेर्नु भएको छ अहिलेको घटनाक्रमलाई?
अब म चाहिँ त्यसलाई सिद्धान्तबाट हेर्छु। राजनीतिको सिद्धान्तले चाहिँ के भन्छ भने राजनीतिक विषयको निर्णायक तत्त्व भनेको चाहिँ आन्तरिक हुन्छ, बाह्य हुँदैन। बाह्यको चाहिँ सहायक र भूमिका मात्रै हुन्छ। किनभने जति भारतको चिनको भने पनि यहाँ नाच्ने नटुवाहरू त हाम्रै देशका हुन्, ती त इन्डियन चाइनिज त होइनन् होला। यो मञ्चन हाम्रै प्रतिनिधि सभामा हुन्छ होला, हाम्रै क्याबिनेटमा हुन्छ होला। त्यस कारणले यो अर्काको टाउकामा दोष थोपरेर भाले पल्टिने जुन नेपाली राजनीतिको र बौद्धिक जगतको मनोवृत्ति छ, मैले देख्दा त्यसलाई अब हामीले बदल्नुपर्छ।
अब उहाँले जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको दलिल चाहिँ झन्डै 64% प्रतिनिधि सभाको म निर्वाचित प्रधानमन्त्री हुँ, मैले अब सरकार चलाउन दिएनन्, खुट्टा ताने, यो प्रवृत्ति व्याप्त भयो, त्यसकारण जनतामा जाने फैसला गरेँ। जनता लोकतन्त्रमा सर्वेसर्वा हुन्, जनतामा जाने फैसला कसरी अलोकतान्त्रिक हुन सक्छ अथवा हुन्छ भन्ने उहाँहरूको दलिल छ। यो चाहिँ के हो? जायज थियो उहाँले यो काम गर्नु?
होइन, त्यो तर्क जो उहाँले गर्नुभएको छ त्यो अन्यथा छैन, तर जुन जगमा उभिएर उहाँले त्यो गर्नुपर्ने हुन्छ त्यहाँ संवैधानिक व्यवस्था छैन यस्तो गर्नको लागि।
उहाँले त संविधान पढ्नुहोस् भनेर सार्वजनिक कार्यक्रममा पनि बारम्बार भन्दै आउनुभएको छ प्रधानमन्त्रीले,
त्यति मात्रै होइन, संविधानको उहाँले धारा पनि उल्लेख गर्नुभएको छ।
धारा पनि उल्लेख गर्नुभएको छ।
मलाई लाग्छ त्यो संविधानको धारा उल्लेख उहाँले गरेको जुन अहिलेको दलिल हो त्यो नै उहाँको लागि आत्मघाती हुन्छ। न्यायालयले आँखा चिम्ल्यो भने मलाई केही भन्नु छैन, किनभने न्यायालयसँग संवैधानिक व्यवस्थामाथि व्याख्या गर्ने अन्तिम अधिकार पनि हुन्छ। अदालतले त्यो अधिकारलाई प्रयोग गरेर व्याख्या गरिदियो भने मलाई केही पनि भन्नु छैन।
तर जुन धारालाई प्रधानमन्त्रीले आफ्नो विघटनमा उल्लेख गर्नुभएको छ त्यसपछि हाउस पुनर्स्थापना मैले देख्दा ग्यारेन्टी छ,
हाउस पुनर्स्थापनाको सम्भावना चाहिँ छ।
होइन सम्भावना होइन ग्यारेन्टी छ। अब कसरी निर्णय गर्छ अदालतले त्यो त भन्न सकिएन, किनभने अघि पनि मैले भने कुनै पनि संवैधानिक विषयको अन्तिम व्याख्या चाहिँ संविधान अनुसार पनि सर्वोच्चै हुन्छ।
सर्वोच्च अदालत हो र त्यो त्यहाँ विचाराधीन पनि छ।
त्यो अब ऊ सर्वोच्चले यस्तो यस्तो भए तापनि संविधानमा को धारामा यो धारामा यो भएको, ऊ धारामा ऊ भएको, यस्तो कुरा भएको भए तापनि जसरी चाहिँ राजनीतिमा लामो समयदेखि व्यवधान हुँदै आयो, कार्यकारी प्रमुखले काम गर्न पाउने स्थिति बनेन, किन देखिरहेछौँ हामी एक वर्षदेखि यिनीहरू त खालि यही विषयमा लडिरहेछन्, त्यो त हामी देखिरहेछौँ। सरकारले काम गर्न नपाएको कुरा त सत्य छ। फेरि
यो चाहिँ कस्तो थियो, जस्तै अब कम्तीमा हाम्रो पुस्ताले दुई तिहाई नेतृत्वको सरकारको अनुभव पनि गर्न पायो, जनताद्वारा लिखित संविधानको कार्यान्वयनको चरण, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र यो वाम गठबन्धन तत्कालीन समयमा र पछि नेकपा बन्दै गर्दा तीव्र विकासको सपना जुन उहाँहरूले बाँड्नु भएको थियो त्यो चाहिँ आपसी तालमेल नमिलेको जस्तो कसरी यो ब्रेक लाग्न पुग्यो? यो त एकैचोटि सट्टै ब्रेक लाग्यो, सरकारले कुनै फङ्सनै गर्न सकेन, पार्टीभित्रका अन्तर्विरोध एउटा कुरा होलान्, तर उहाँहरूले जे कमिटमेन्ट गरेर आउनुभएको थियो त्यो त अलिकति पनि देखिएन नि,
त्यो चाहिँ जसरी त्यो हठात त्यो कथित एकता भएको थियो त्यसरी नै यो ब्रेक लाग्यो।
त्यो एकता नै पूर्ण थिएन भनेको।
त्यो पूर्ण भने त्यो एकतै थिएन, त्यो स्वार्थहरूको सम्मिलन थियो। राजनीतिक दलभित्र चाहिँ अथवा राजनीतिक समूहहरूभित्र एकताको प्रक्रिया चल्छ भने त्यो चाहिँ विचार, सिद्धान्त, नीतिको आधारमा हुनुपर्छ। यहाँ स्वार्थको आधारमा, पदको आधारमा यो एकता भएको थियो। त्यसकारण मैले त्यही बेला भनेको थिएँ यो हठात छ, अपारदर्शी छ, पद आधारित छ, त्यसकारण यसले कुनै पनि पहिलो त यो हुनै सक्दैन, भइहाल्यो भने यो टिक्दै टिक्दैन, टिकिहाल्यो भने यसले जे परिणाम दिन्छ त्यो देश र जनताको पक्षमा जाँदैन। मैले यो भनेको थिएँ। सारा यो नेपाली त अलिकति वाम एउटा मनोवृत्ति भएको देश पनि हो, अहिले पनि दुई तिहाई वाम नै छ, त्यो मतको हिसाबले पनि त्यही नै देखिन्छ। सम्पूर्ण लागेर मलाई चाहिँ नागरिकतै खोसौँला, यस देशै निकाला गरौँला जस्तो गरे, तर सत्य यही थियो, यो एकता थिएन, यो स्वार्थहरूको सम्मिलन थियो।
तपाईँलाई खेदो नै खने त्यो बेला।
स्वार्थहरूको सम्मिलन पार्टी एकता हुनै सक्दैन थियो। उनीहरूले लामो समयसम्म हामी जस्ता आवाजहरूलाई दमन गर्न पनि खोजे, होइन, त्यो सम्भव थिएन, किनभने सत्य दमित हुँदैन कहिले पनि।
यो नेपालको यो अवस्था आउनमा चाहिँ यी पात्रहरू गलत थिए कि नेपालको प्रवृत्ति गलत भयो, अथवा हामी मेकानिजममै अब कुनै ठुलो मिस्टेक गऱ्यौँ? जस्तै सुविधाजनक बहुमत, एकल पार्टीको सुविधाजनक बहुमत जनताले दिएर ल तिमीहरू सरकार चलाऊ भन्दा 5 वर्षसम्म सरकार चलाउन सक्दैनन् भने फेरि पनि यो व्यवस्थामाथिकै प्रश्न हो। यो चाहिँ
अनि व्यवस्थामाथिको प्रश्न त होला, चर्चिलले भने जस्तो संसदीय व्यवस्था सबभन्दा नराम्रो व्यवस्था हो, तर योभन्दा राम्रो व्यवस्था अर्को छैन। तपाईँ के गर्नुहुन्छ?
यो सबैभन्दा नराम्रो व्यवस्था पनि यही हो, योभन्दा राम्रो व्यवस्था पनि संसारमा कुनै छैन।
यही हो। अनि भनेपछि तपाईँ के गर्नुहुन्छ? अब अहिले यो भनौँ न, यो 21औँ शताब्दीको प्रचलित व्यवस्थामा अब्बल व्यवस्था यो हो। अब योभन्दा राम्रो कि हामीले चाहिँ सैनिक डिक्टेटरसिपमा जानु पर्यो, कि कम्युनिस्ट डिक्टेटरसिपमा जानु पर्यो, कि पुटिनको डिक्टेटरसिपमा जानु पर्यो, कि ट्रम्पको डिक्टेटरसिपमा जानु पर्यो, केमा जाने त हामीले अर्को डिक्टेटरसिप?
अर्कोतिर लोकतान्त्रिक अब प्रक्रियाबाट जनताले पहिला त ल ठिक छ, अब मत विभाजन भयो, कुनै दलको बहुमत थिएन, गठबन्धनका सरकार बने, 9-9 महिनामा सरकार परिवर्तन भयो भनेर संविधानमा पनि हामीले त्यस्तै व्यवस्था गऱ्यौँ। अर्कोतिर जनमत पनि त्यसै गरी आयो, स्वार्थकै एकता भए पनि उहाँहरूले सुविधाजनक बहुमत प्राप्त गर्नुभयो। अब त्यो पनि चलाउन सक्दैनौँ, टिकाउन सक्दैनौँ भने हामी चुक्यौँ चाहिँ कहाँनिर? आम नागरिक कहाँनिर चुके, राजनीतिक दल कहाँनिर चुक्यो?
होइन, नागरिकको कुरा गर्ने भने त नागरिकको तिनवटा तह हुन्छ, रैती, जनता, नागरिक। अब हाम्रो देशको जनता चाहिँ रैतीबाट जनता भएको छ तर नागरिक भएको छैन, उसले कुनै भूमिका खेल्न सक्दैन, सिद्धो कुरा। यो जनताको पार्ट भयो।
जनता अहिले पनि नागरिक बन्न सकेका छैनौँ हामी,
नागरिक बन्यो नागरिकको लक्षणै छैन नि। अब कहाँ स्मोक गर्नुपर्छ, खैनी खाएर कहाँ थुक्नुपर्छ, मास्क लाउनुपर्छ कि पर्दैन, सेनिटाइजर भनेको के हो थाहा छ त हामीलाई?
अथवा त्यो कसरी प्रयोग गर्ने?
केही पनि थाहा छैन। परिवार नियोजनको साधन कसरी प्रयोग गर्ने भन्ने सम्म लाज लाग्छ अहिले पनि हामीलाई। मैले कहिले पनि गएर चाहिँ ऊ मेडिकल स्टोरमा गएर कन्डम किनिनँ जिन्दगीमा, लाज लाग्थ्यो मलाई।
लजाउने कुरा केही पनि छैन नि। सेक्स प्रयोग गरिन्छ, कन्डम चाहिन्छ, त्यसमा लजाउनु पर्ने कुरा के छ? तर यदि मैले यो भने सारा साथीभाइ दिदीबहिनीहरूले चाहिँ नाक छोप्ने हाम्रो त्यस्तो संस्कार छ।
हाम्रो संस्कार छ, त्यो लिएर आयौँ,
त्यसकारण सेक्स अनिवार्य छ, सेक्स बिना केही पनि हुँदैन। सेक्सलाई व्यवस्थापन गरिएन भने त्यसले यौनिक अराजकता निम्त्याउँछ भन्ने कुरा त मिनिमम हो नि, तर हामी त्यो मान्दैनौँ।
अपराध जन्माउँछौँ, त्यसमा हामी खुलेर छलफलै गर्दैनौँ,
नो, हामी गर्नै सक्दैनौँ त्यो।
न परिवारको साथमा गर्छौँ, न साथीभाइ सर्कलमा हुन्छ, न त अब यहाँहरूले अब त्यस्तो अनुभव गर्नुभएको छ भने झन् अब त्यो त वर्जितै कुरा जस्तो भयो।
नो नो नो। अँ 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 होइन, मैले त म कमसेकम यो वास्तविकतालाई बुझ्छु है, त्यसै कारण मैले नत्र यत्रो प्रोफेसर भएर यस्तो कुरा त्यस्तो रूपमा व्याख्या हुन्छ भोलि त्यहाँ।
हो, यसलाई नै मिसगाइड गरिने पनि खतरा छ,
किन मैले किन त्यस मैले दृष्टान्त के मैले भन्न खोजेको भने म आफै नागरिक भएको छैन। जस्तो मैले चाहिँ कसरी भन्ने गरेँ, आज चाहिँ स्पोन्टेनियसली सेक्सको दृष्टान्त मेरो मुखबाट आयो, अन्यथा म के दृष्टान्त दिने गर्छु भने म नेपालको सबभन्दा ठुलो प्रोफेसर मानिन्छु। म नेपालको ठुलो भन्यो भन्छन् कति लाल बुजकरहरूले, तैपनि म भन्दैछु होइन, त्यो छोडिदिउँ, तिनलाई नै छोडिदिउँ हुँ।
त्यो छोडिदिउँ। त्यो
तर म काठमाडौँको घट्टेकुलोमा मेरो घर छ, त्यो घरमा 2057 सालदेखि धारामा पानी आउँदैन।
2057 सालदेखि
57 सालदेखि त्यसको मिनिमम शुल्क चाहिँ म 1100 तिर्छु प्रति महिना, त्यो लगातार तिर्छु, प्लस अर्को 1100 खर्च गरेर प्रति हप्ता ट्याङ्करमा पानी मगाएर चाहिँ म पानी काम चलाउँछु।
प्रति महिना, त्यो अहिले पनि तिर्नुहुन्छ, ट्याङ्करको पानी मगाउँछु।
तर किन मेरो पानी आएन भनेर म खाने पानीमा गएर भन्न सक्दिनँ।
अहिलेसम्म जानुभएको छैन 57देखि आजसम्म।
यस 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 कुरु कुरु जान्दैन।
तपाईँ आफै
म भएकै कुरा मैले सर यो चाहिँ सरले दृष्टान्त नदिनु भए हुन्थ्यो भन्छन्। म चाहिँ बानेश्वरमा म शुल्क तिर्न आउँछु। अनि एकचोटि मैले के भने बाबु मलाई एकदमै मार्का पऱ्यो, किनभने मैले यहाँ 1100 तिर्नुपर्छ, अर्को 1100 फेरि
साप्ताहिक रूपमा पानी मगाउनु पर्यो।
साप्ताहिक ट्याङ्की गर्दा मैले 2200 तिर्नुपर्ने हुन्छ, मलाई यो ठुलो बोझ भयो, यसलाई अलिकति यो धारोलाई यो स्थगन गर्ने, किन पानी त एक थोपो पनि आउँदैन, स्थगन गर्ने यस्तो केही गरिदिन सकिँदैन बाबु भन्यो, किन मलाई जम्मैले चिन्ने भए। अनि उनीहरूले के भन्यो भने सर बरु अब हामीले सकेको हजुरको शुल्कलाई 50% कम गराइदिन्छौँ हामी, बरु पानी स्थगन गरियो भने यसले सरलाई नै घाटा हुन्छ, त्यो नगर्नु राम्रो होला सर भने। के घाटा हुन्छ त बाबु भने मैले। अनि उनीहरूले के भन्यो भने तपाईँले मेलम्ची पाउनुहुन्न भने। अनि मैले यहाँ भन्न खोजेको चाहिँ मलाई मेलम्ची देखाइ देखाइकन 28 वर्षदेखि यो देशको राज्यले लुट्यो, तर म यति पनि भन्न सक्दिनँ कि लुटिराखेको छ, बन्द गर्नु म भन्न सक्दिनँ भने म कसरी नागरिक हुँ त?
मलाई राज्यले लुटिरहेछ, यो लुट्न बन्द गर्नु पर्यो भनेर तपाईँ खोज्नुहुन्न, जानुहुन्न,
म यो मेरो कुरा भयो, जसलाई मैले नेपालको सबभन्दा ठुलो प्रोफेसर भने, जो एउटा बारीमा खेती गरिरहेको किसान, फ्याक्ट्रीमा काम गरिरहेको मजदुर, जो चाहिँ आम नागरिक बिताइरहेको जीवन बिताइरहेको नागरिकले नागरिकको भूमिका खेल्न सक्ला त नेपालमा?
त्यो अवस्था बनिसकेको छैन।
त्यस कारण यो नागरिकपट्टिको कुरा भयो। अब यता नेतृत्वपट्टि आउँदा अन्यत्र आउँदाखेरि चाहिँ मैले देखेको समस्या के हो भने त्यो जसलाई हामीले नेतृत्व र नेता भनेर अथवा हाकिम भनेर मन्त्री भनेर जे जे what ever, राजदूत होस् अथवा सचिव होस्, डाइरेक्टर होस्, मिनिस्टर होस्, पिएम होस्, लिडर होस्, जो होस्, उसको चाहिँ मैले जसरी नागरिकमा मैले समस्या देखेँ, उसमा देखेको समस्या के हो भने ऊ कमिटेड छैन। कमिटमेन्ट नहुनु नै मैले देख्दा यो जुन किसिमको विफलता हामीले बेहोर्नु पर्यो पुरा इतिहासदेखि, किनभने हाम्रो देश त अमेरिकाभन्दा नि सिनियर हो। अमेरिका 1776मा बन्न सुरु गर्यो, हाम्रो 1768मा त पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेको थियो। यो हिसाबले ऊभन्दा 6 वर्ष त हामी त्यसै पनि सिनियर छौँ।
संसारका पुराना देशहरूमध्ये एउटा नाम लिनु पर्यो भने हामी छौँ, पुराना मुलुक छौँ।
यस, पुराना देशमध्ये हामी छौँ, तर अब हामी भूकम्पमा भुटानबाट सहायता लिने स्थितिमा छौँ, जबकि भुटानलाई मकै भुटेर खानुपर्छ बाबु भनेर सिकाउने हामी हौँ। त किन हामी यस्ता भयौँ होला त? यो प्रश्न त कसैले त गर्नु पर्यो नि, किन यो प्रश्न हामी गर्दैनौँ त? निष्कर्ष मैले के निकालेको भने नागरिकले त्यो तहमा आफूलाई सीमित राख्ने चेतनामा ऊ छ, त्यो चेतनालाई उसलाई अगाडि जान दिँदै दिँदैन।
प्रेजेन्ट गर्न सकेन,
चेतनाको उसको जुन स्तर छ त्यो हुनुपर्ने खालको मैले आफूलाई उदाहरण दिएर भने नि, म जब त्यो गर्न सक्दिनँ भने
एउटा आम नागरिकबाट के अपेक्षा गर्नु?
आम नागरिक मेरो घरमा जसले बिहान बेलुका काम काज गरिराखेको होला उसले त त्यो अधिकार लिन सक्दैन। तपाईँलाई म एउटा भन्छु अर्को, नेपालमा नागरिकता गाह्रो छ, जटिल छ, तराईको नागरिकलाई त झन् नागरिकतै दिँदैन, नागरिकतै दिँदैन भन्ने कुरा हरेक दिन सुन्नुपर्छ। यतातिर संसारमा नागरिकता दिने सबभन्दा सरल विधि भनेको चाहिँ नेपालको छ भन्ने चाहिँ व्याप्त आलोचना नै छ। किनभने तिनजनाले यो नेपालको नागरिक भन्ने बित्तिकै कसैले पनि नागरिकता पाइहालिन्छ भन्ने कुरा हामीले लामो समयदेखि सुन्दै थियौँ।
सिफारिस गरिदियो भने उसले पाइहाल्यो,
त्यो आधारमा मैले के भने साह्रै सजिलो तरिकाले नेपालमा मान्छेले नागरिकता पाउँछन्, कसैले नागरिकता पाएको छैन भने म भए ठाउँमा आउनु, त्यसको नागरिकताको सिफारिस म अगाडि बढाइदिन्छु भनेर यसरी नै एउटा अन्तर्वार्तामा बोलेपछि बिहानै मेरो घरमा एउटा ढोका ढकढक भयो।
म गरिदिन्छु।
खोलेर हेरेँ, एउटा नौजवान भाइकै उमेरको, तर भाइभन्दा पनि खाइलाग्दो होइन, अलिकति गोरो पिरो खाइलाग्दो टाइपको मान्छे उभिएको छ त्यहाँ।
अलि सानो।
बोलाएँ मैले भित्र, के पऱ्यो भने मैले, हिजो डाक्टर साहबले यस्तो भन्नुभयो, मेरो घरमा चाहिँ एकजना दिदी बाल्यकालदेखि नै मेरो घरमा बस्नुहुन्छ र उहाँ अहिले 65 वर्ष जति पुग्नुभयो। उहाँ के भन्नुहुन्छ भने, बाबु अब मेरो मर्ने बेला पनि भयो, मेरो एउटा नागरिकता चाहिँ बनाइदिनु पर्यो। रात दिन त्यसो भन्नुहुन्छ, हजुरले हिजो यसो भनेको मैले सुनेँ, तर मलाई नागरिकता लिन धेरै गाह्रो भएको छ, त्यो नागरिकता गराइदिनु पर्यो भन्छ। पक्का हो भने मैले, पक्का हो। कहाँ हो त घर भने मैले, मेरो चाहिँ काठमाडौँ हो, यो रवि भवनमा। दिदीको चाहिँ धादिङ अरे, म बच्चै हुँदा बुवाले ल्याउनु भएको, धादिङदेखि हाम्रोमा आउनुभयो, हामी कहीँ बस्नुभयो, धादिङ भन्नुहुन्छ। अनि के रहेछ यो नागरिकतामा समस्या कहाँ रहेछ, के रहेछ भन्नु मैले सोधेँ। वार्डले सिफारिस गर्नुपर्दो रहेछ, त्यसपछि प्रक्रिया अगाडि जाँदो रहेछ भन्ने भएपछि नि वार्डले सिफारिस गर्दो रहेछ त त्यहाँ भने, गर्दो रहेनछ भने किन भन्दाखेरि अंशको झगडा हुन्छ अरे फेरि त्यहाँ। ती बुढी मान्छे त्यहाँ जाने बित्तिकै तिनको चाहिँ अंशको क्लेम गर्छिन् भन्ने व्याख्या हुन्छ अरे त्यहाँ। अनि उसले वार्डलाई धम्काउँछ अरे, खबरदार यसलाई सिफारिस देउला भन्छ अरे। त्यो कारणले चाहिँ नागरिक छ, तर त्यो परिवारबाट विस्थापित भयो भनौँ न, वैवाहिक महिला होला, पति यताउता भयो होला, दिवंगत भयो होला, अरू केही भयो होला, त्यहाँबाट उनी चाहिँ सानैमा काठमाडौँ आइन्।
उनको परिवार पनि छँदै थियो
अब अंश त त्यहीँ छ होला, अब उनको नागरिकता हुने बित्तिकै त खोइ मेरो अंश भन्ने होला, फेरि भोलि अरू कुराहरू होलान्। त त्यो कारणले चाहिँ नागरिकता सम्भव नभइराखेको छ भनेपछि ठिक छ, म चाहिँ त्यो क्षेत्रको जनप्रतिनिधिसँग म कुरा गरेर तपाईँको यो के रहेछ म अगाडि बढ्छु भनेर मैले उसलाई पठाइदिएँ। मैले अनि राजेन्द्र पाण्डेलाई फोन गरेँ, धादिङको त्यहाँका सांसद, मेरो साथी पनि।
त्यहाँका निर्वाचित सांसद।
यसो विचार गरेँ, सुरेन्द्र पाण्डे पनि नेतै मानेको मैले, राजेन्द्र पाण्डे चाहिँ साथी जस्तै, म पढ्दा उनी पनि पढ्थे किर्तिपुरमा, अलिक झक्की पनि, राजेन्द्रैबाट ठिक होला भनेर मैले राजेन्द्रलाई फोन गरेँ, तपाईँसँग मलाई भेट्नु छ भने मैले, हुन्छ भने उनले। अनि भनिसकेपछि एकचोटि होटल हार्दिकमा भेट भयो, अनि अर्कोचोटि एपोइन्टमेन्टको प्रबन्ध गर्ने भन्ने कुरा भएपछि छुट्यौँ हामी। त्यसपछि राजेन्द्र पाण्डे त्यो कुरा के छ भनेर पनि उनले सोधेनन्, मेरै फोनै उठाउन छोडे।
अहिले आजकै दिनसम्म पनि
आजका मितिसम्म यही स्टेज छ, छोडे। अब के गर्ने? त्यसपछि एउटा पार्टीमा डिपुटी मेयर, काठमाडौँको डिपुटी मेयरसँग मेरो भेट भयो। यो नागरिकताको प्रकरण चाहिँ कस्तो हुन्छ, मेरो एउटा यस्तो विषय थियो, के छ यो कुरा भनेर मैले सोद्धाखेरि त नभन्दै करिब करिब हुँदैन भन्ने पो कुरा आउँछ त्यहाँबाट त। ए त्यस्तो कुरा आयो त्यहाँबाट।
काठमाडौँको उमेरले त्यस्तो भन्नुभयो।
अनि मैले एउटा के सुनेको थिएँ भने डिपुटी मेयरले चाहिँ, खास गरी ठ्याक्कै डिपुटी मेयरले स्पेसल एउटा प्रिरोगेटिभ प्रयोग गरेर त्यो काम गर्न सक्छ भनेर कसैले मलाई सुनाएको हुनाले अब मलाई त
त्यो स्थानीय तह सम्बन्धी ऐनमा त्यो व्यवस्था पनि छ तपाईँले भन्नुभएको कुरा।
छ त्यो भनेको हुनाले अब मलाई त अब मेरो एउटा प्रिभिलेज, मलाई जम्मैले चिन्ने भए नेपालमा, डिप्युटी मेयरले झन् राम्रोसँग चिन्ने भइन् होइन यहाँ कि। अनि त्यो गरेपछि उनले पनि सजिलो छैन भने जस्तो कुरा गरेन, बसिरहेको थिएँ। एक दिन काठमाडौँ उपत्यकाको सिडिओ मैले चिनेको मान्छे आइपुग्यो काठमाडौँ उपत्यकाको। अनि गर्दा गर्दै गर्दा गर्दै एक दिन अब सिडिओ कार्यालयमै जानु पर्यो भनेर म गएँ। जान्छु त ती सिडिओ चाहिँ चाइनाको भ्रमण गएको बेला परेछ, त्यसपछि कोभिड लाग्यो। बिचरा ती महिलाले अहिलेसम्म नागरिकता पाउने प्रक्रिया म जस्तो मान्छेले त्यो प्रक्रियालाई अगाडि बढाउन नसकेपछि ती बरु युवाले मलाई एकचोटि कहाँ हो भेटेर के भन्यो भने, डाक्टर साहब तपाईँले धेरैचोटि मेरो नाम लिइदिनु भयो, मलाई एकदम प्रसन्नता भएको छ भने।
अहिलेसम्म नागरिकता पाउनुभएको छैन।
दिदीको के भयो भनेनन् उनले। त यो एउटा दृष्टान्त भयो। त्यसपछि मलाई के लाग्न थाल्यो भने साँच्चै नेपालमा नागरिकता पाउनु गाह्रो छ कि क्या हो
तपाईँको आफ्नै अनुभवले त्यही देखायो।
त। म आफै लज्जित जस्तो भएँ। मलाई के एउटा विश्वास थियो भने नेपालमा नागरिकता समस्या छैन,
छैन, अथवा प्रक्रिया पुरा गर्ने हो भने लिन त्यति गाह्रो कुरा होइन।
त्यति मेरो विश्वास चाहिँ यो थियो। त यस्तो किन त भन्दा हाम्रो जस्तो अब यही चिजलाई अब कर्मचारी भए ठाउँमा एप्लाई गरौँ, नेतृत्व भए ठाउँमा एप्लाई गरौँ, राजेन्द्र पाण्डेमा एप्लाई गरौँ, किन यस्तो छ त? किन राजेन्द्र पाण्डेहरू यस्ता छन् भन्दा they are not committed towards the people, toward the system, even towards their own philosophy and politics. This is the crux of problem मैले देखेको। जस्तो अब माओवादीले त्यत्रो जनयुद्ध गर्यो, त्यत्रा शहीदहरूले बलिदान गरे, कमी त त्यहाँ केही पनि थिएन नि, त्यत्रो जनसेना गठित थियो, किन केही पनि परिणाम आएन त?
अहिले माओवादीको अस्तित्वै छैन भन्दा हुन्छ।
अनि किन त्यस्तो भयो त? साला एक मच्छर आदमीको हिजडा बना देता है भने जस्तो एक प्रचण्डले ठिक भूमिका खेलिदिएको भए यस्तो हुन्थ्यो त? त्यसकारण कमिटमेन्टको अभावमा हामी चाहिँ आजको हामी अविकास, पछौटेपन, गरिबी, सरकार खुल्लम खुल्ला एउटा PCR test गर्न सक्दैन भन्छ, हामी कम्युनिस्टको सरकार हौँ भन्छन्,
फेरि संविधानमा हामी समाजवाद उन्मुख संविधान भनेर लेखिदिन्छौँ।
सबै भन्छन्। त भनेपछि त व्यवस्थामा छैन भन्ने कुरा होइन, संरचना छैन भन्ने कुरा होइन, केमा समस्या हो त त्यसो भने? हिजो संरचना थिएन भन्ने कुरा भयो, अब सङ्घीयता भएपछि सबै कुराहरू हुन्छन् भन्ने भयो। सङ्घीयता भएपछि चाहिँ सिंहदरबार वार्डमा, गाउँमा होइन वार्डमा पुग्छ भन्ने हो, पुग्यो त। म भर्खरै मेरो जन्मस्थान एउटा कार्यक्रममा लिएर गएँ, त्यहाँ त उनीहरूले त मलाई प्रचण्डलाई जस्तो सम्मान गरिन्थ्यो हिजो फुलको माला र खादा लगाएर, ठ्याक्कै त्यो सम्मान उनीहरूले मलाई दिए। किन मलाई यिनीहरूले यस्तो सम्मान गरे होला भनेर खोज्दै जाँदाखेरि त सुरेन्द्र केसी काठमाडौँ थर्काएर बसेको ठुलो प्रोफेसर, यति गरियो भने केही न केही सुरेन्द्र केसीबाट झर्छ। हामीलाई त डाक्टर साहब फर्निचर छैन, बिल्डिङ छैन, तालिम प्राप्त टिचर छैन, हाम्रो विद्यालयको
अवस्था यस्तो छ।
स्तर मावि हो, तर यहाँको हेडमास्टर एसएलसी पास गरेको मात्रै छु भन्छ। मावि, यस स्कुल मावि छ, हेडमास्टर आफै के भन्छ, मैले त धेरै पढ्न सकेको छैन डाक्टर साहब, एसएलसी पास मात्रै छु।
तपाईँको गाउँको
अब एसएलसी पास गरेको हेडमास्टरले मावि कसरी रन गरेको होला ल भन्नु त, त्यसको असर के पर्दै जान्छ होला माथिसम्म? त किन यस्तो छ त? के बजेटको कमी, विज्ञहरूको कमी, नेताहरूको कमी, प्रणालीको कमी? के पनि कमी छैन त्यहाँ त, विज्ञ पनि छन्। डक्टरेट गरेका हामीले भर्खरै अर्थमन्त्रीलाई बिदा गऱ्यौँ, सबैभन्दा विवादित अर्थमन्त्री तिनै भए। मैले नै भनिरहेको थिएँ,
फेरि उहाँ फेरि आर्थिक क्षेत्रबाटै आउनुभयो, उहाँको अनुभवको पनि कमी छैन, नबुझ्नु भएको क्षेत्र पनि छैन, तर परिणाम आउटपुट अब
केही कमी छैन नि, केही छैन नि। राष्ट्र ब्याङ्कको गभर्नर छ, यस राष्ट्र ब्याङ्कको गभर्नर छ, प्लानिङको उपाध्यक्ष भइसकेको छ, पढेर एकदम एक्सपर्टाइज गरेर चाहिँ त्यहाँ पुगिराखेको छ, तर सबभन्दा विवादास्पद अर्थमन्त्रीको रूपमा उनले निवृत्त हुनु पर्यो भनेपछि समस्या कहाँ हो त?
उपाध्यक्ष
निष्कर्ष मैले के निकालेँ भने कमिटमेन्टको अभावमा नै राज्यले, समाजले चाहिँ अप्ठ्यारो बेहोर्नुपर्छ। अरू सबै हामीसँग छ, दुई तिहाई पनि छ, पार्टीहरू पनि छन्,
लोकतान्त्रिक प्रक्रिया पनि छ, यहाँ कोही डिक्टेटर आएको पनि होइन।
के को डिक्टेटर त विषय नै छैन यहाँ त। हिजो सबै जड राजा भन्थे, अब अहिले त्यो पनि छैन। त हामी जहीँका तहीँ छौँ त। त कहीँ त समस्या होला त, कहाँ समस्या होला त भन्दा मेरो निष्कर्ष चाहिँ के भने हामीमा कमिटमेन्टको ठुलो अभाव छ। म प्रोफेसर छु भने मेरो एउटा जुन अध्ययन अध्यापनप्रतिको जुन कमिटमेन्ट, लगातारको चाहिँ अनुसन्धान, समर्पण भाव, साधकीपूर्ण जीवन मेरो छैन। प्रोफेसर भनेपछि त समाजले ती कुरा एक्सपेक्ट गर्छ नि त। मैले चाहिँ एउटा सादगी, मैले एउटा चारित्रिकता, मैले मेरो नित्य एउटा अध्ययन अनुसन्धान, जस्तो अहिले यत्रो कोभिड भयो, हामीसँग रोनास छैन भन्ने कुरा होइन, एकाडेमी छैन भन्ने कुरा होइन, युनिभर्सिटी छैनन् भन्ने कुरा होइन, तर एउटा विज्ञप्ति पनि तिनीहरूको निस्क्यो त के हो त कोभिड? तपाईँलाई अहिले मैले सोधेँ भने म I'm sure कि you can't define the covid, किनभने हाम्रो नलेजको पद्धति नै यस्तै छ हाम्रो देशको। त्यत्रो रोनास छ, त्यसलाई विज्ञप्ति जारी गर्नु तपाईँ नआत्तिनुहोस् है कोभिड भनेको। जस्तो हाम्रो प्रधानमन्त्रीले काहीँ तातो पानी भने, काहीँ बेसार भने, काहीँ के भने बरु, तर देशका साइन्टिस्टहरू एक शब्द पनि बोलेन। के हो त यो कोभिड भने के हो? कसैले यो प्रोपेगेन्डा मात्रै हो भन्छन्, कसैले यो बिजनेस हो भन्छन्, कसैले ट्रम्पले त यो अमेरिका यो WHO को चाहिँ चाइनासँग मिलेर गरिएको यो चाइनिज भाइरस होसम्म पनि भने
चाइनिज भाइरस हो भने अस्ट्रेलियाले त्यही भन्यो
हो कि त त्यसो भने यो? किनभने रोनासमा जो साइन्टिस्टहरू बनाउने विधि छ नेपालमा त्यो प्रोपर छैन। जस्तो बाबुराम सबभन्दा पढेको प्रधानमन्त्री भनेर हामीले बाबुराममाथि तपाईँहरू जस्तो उमेरका युवाले त गौरवै पनि गरे, तर उहाँले त्यहाँ त्यही रोनासमा काम गर्ने एकजना, मैले त केमिस्ट भन्ने सुनेको थिएँ, अब कति हो के हो मलाई थाहा छैन, उहाँलाई नै ल्याएर बाबुराम जस्तो मान्छेले लोकसेवाको अध्यक्ष बनाइदिनु भयो
आफ्नो प्रधानमन्त्रीत्व कालमा।
प्रधानमन्त्रीत्व कालमा। अब एउटा साइन्टिस्टलाई लोकसेवा जस्तो एउटा प्रशासनिक संरचना हेर्ने संस्थामा ल्याएर चिफ बनाएपछि त्यसको के परिणाम आउँछ होला भन्नु त?
भनेको निष्कर्ष चाहिँ हाम्रो यो निस्किन्छ कि राइट म्यान राइट प्लेस छैन अहिले हाम्रो।
त्यतिले पनि मानेन। अब युवराज त राइट म्यान राइट प्लेस हुने लज्जित बनायो नि त उनले हामीलाई। त्यस कारण म कहाँ आएँ भनेदेखि जस्तो अहिलेको अर्थमन्त्री कुनै पढाइ छैन केही छैन नि त बिचरा, 2-3 क्लास कति पढेको भन्नु मैले सुनेको थिएँ, तर एकपछि अर्का जो उनका निर्णयहरू आउँछन् बरु समाजले सराहना गरेको देख्छु क्या।
त्यसका केही सकारात्मक सङ्केतहरू पनि बजारमा देखिन थालेका छन्,
जस्तो अब भनौँ न उदाहरणको लागि प्रकाशन क्षेत्रमा कर इम्पोज गरिदिनु भयो युवराज खतिवडाले प्रकाशन क्षेत्रमा। अब म पनि प्रकाशन क्षेत्रकै, उनीहरू प्रकाशक म लेखक, हाम्रो सम्बन्ध पनि हुने भयो।
सम्बन्ध पनि हुने भयो।
उनीहरू के भन्छन् भने डाक्टर साहब यो विद्याको शिक्षाको क्षेत्रमा समेत कर भन्ने कुरा यो नेपाल बाहेक अन्त कहीँ हुँदै हुँदैन। युवराज खतिवडा के भन्छन् अरे भने तिमीहरूको यो बिजनेस हो, तिमीहरू विद्या भनेर शिक्षा भनेर हुन्छ, तिमीहरू यसबाट तिमीहरू बिजनेसबाट तिमीहरू मुनाफा कमाइरहेछौ, मुनाफा कमाइरहेछौ भने you have to pay the tax.
तिमीहरूले त बिजनेस गरिरहेछौ, पैसा कमाइरहेछौ,
म यो कुरै सुन्दिनँ, बढ्ता गऱ्यो भने म अझ कडाइ गर्छु पो भन्छन् अरे। अब उनले यही कुरा चाहिँ सेयर मार्केटको हकमा गरे, यो त जुवा हो भनिदिए, यही कुरा जग्गा कारोबारीलाई भनिदिए, यो त जग्गा दलाली हो भनिदिए भने जग्गा कारोबारी पनि रिसाए, सेयर मार्केटर पनि रिसाए। मलाई एउटा चाउचाउ फ्याक्ट्रीको एउटा साथी एयरपोर्टमा भेटिएका थिए, उनले के भन्यो भने यो चाउचाउ भनेको चाहिँ इन्टायरली नेपाली प्रोडक्सन हो। अहिले युवराज खतिवडाले चाहिँ यो माथि पनि कर इम्पोज गरिराखेका छन्। यसको राजनीति चाहिँ के हो भनेदेखि नेपाली प्रोडक्ट प्रवर्धित हुने बित्तिकै त विदेशी प्रोडक्ट
अटोमेटिक।
अटोमेटिकल्ली चाहिँ त्यसको विभेदमा पर्ने भयो। उनीहरूले प्रपञ्च गरेर यो माथि कर गरिदिइसकेपछि त विदेशी प्रोडक्टले त स्वत मार्केट पाउने भयो, त्यहाँ उहाँ लाग्नुभयो, यो सबै कुरा उठाइदिनु पर्यो भने कुनै एजेन्डामा पनि अब युवराज खतिवडाले ठिक गरेको त कोही पनि भन्दैन। यति आलोचित र विवादित, सबैभन्दा वास्तवमा गोकुल बास्कोटा र भानुभक्तपछि आलोचित र विवादित मन्त्री चाहिँ वास्तवमा केपी ओलीको उहाँ नै हुनुभयो। तर अब केपी ओलीलाई फेरि सबभन्दा मनपर्ने त उहाँ नै रहेछ, उहाँलाई नै फेरि अमेरिकाको राजदूत बनाइदिनु भयो। त किन यस्ता हुन्छन् त नेपालका नेताहरू? किन जनआवाज सुन्दैनन्?
उहाँलाई मन्त्री बन्ने विषयलाई लिएर पनि निकै प्रश्न उठ्यो। पार्टीभित्र मन्त्री बन्न, अर्थमन्त्री बन्न योग्य मान्छे हुँदाहुँदै त्यो बेला त झन् दुईवटा पार्टी एक ठाउँमा आएको थियो, कयौँ क्यान्डिडेटहरूलाई पन्छाएर उहाँ अर्थमन्त्री बन्नुभयो।
नेपालमा पार्टिकुलर मिनिस्टरहरू अर्थ, गृह, परराष्ट्र जस्ता मन्त्री चाहिँ लोकल्ली डिसाइड हुँदैन। जुन अघि हामीले भन्यौँ नि सम्पूर्ण कुरा बाहिरबाट हुन्छ भन्ने कुरा जहाँ हामीले सुरुवात गरेका थियौँ,
त्यो आज पर्यन्त पनि त्यो छ।
यो आज त बढेको छ। हिजो चाहिँ राजाले चाहिँ अलिकति खटाउँदै खटाउँदै कुनै न कुनै रूपमा प्रभाव यस्तो त हुन्थ्यो, तर उनले चाहिँ नाङ्गो रूपमा यो बाहिरी हस्तक्षेपको कुरा बाहिर आउनु दिँदैनथे, मेन्टेन गर्थे। गिरिजाबाबुको पालामा एउटा कुरा के हो भने वामदेवले पार्टी फुटाए, वामदेवले पार्टी फुटाएर चाहिँ गिरिजाबाबुसँग चाहिँ क्याबिनेट फर्मेसन भयो। त्यो क्याबिनेटमा परराष्ट्र मन्त्रालय चाहिँ गिरिजाबाबु आफै हेर्नुहुन्थ्यो र वामदेवले के रिक्वेस्ट गर्नुभयो भने सन्तुलनको लागि विभिन्न हिसाबले पनि योग्य मान्छे पनि हिरेन्द्रलाल श्रेष्ठलाई राज्य मन्त्रीमै राखिदिनुहोस्, मलाई केही आपत्ति छैन, विभाग तपाईँ नै हेर्नुहोस्, तर राज्यमा चाहिँ राखिदिनुहोस् भन्ने कुरा हुँदाखेरि गिरिजाबाबुको सूत्रले के भन्यो भने हिरेन्द्रलाल श्रेष्ठलाई वरिपरिले मान्दैन।
हुँदैन, वरिपरिले मान्दैन,
मान्दैन। पार्टिकुलर किन गर्ने भन्ने कुरा आएन होइन, विदेशी प्रभावको कुरा थियो यो। अब यही हो राजदूत पनि, अब त्यहीँ राजदूत चाहिँ यिनी अब अघि भाइले तिमीले एक पछि अर्को मान्छेहरू थिए भन्ने कुरा आयो नि, त्यही मुलुकमा नेकपाकै एउटा नेतालाई राजदूत बनाएर पठाउने भन्ने केपी ओलीको सोचाइ थियो, तर उसले मानेन, हामीलाई यो मान्छे राजदूत चाहिन्छ भन्यो उसले।
मान्छे नै चाहियो यो भनेर उनीहरूले डिमान्ड गर्न लागे,
त्यो एकदम त्यो त तपाईँलाई थाहा, सम्झना तपाईँले नबिर्सिएको भए राम कार्कीको नाम गएको थियो कि थिएन त बाबुरामका पालामा इन्डियाको राजदूत भयो त,
भएन।
क्लियर छ नि
उनी पोलिटिकल्ली पनि थिए, अब सबै हिसाबबाट उनी
सबै हिसाबले। उनलाई त कुनै देशको राजदूत बनाइदिए आपत्ति नै केही छैन नि राम कार्कीलाई त सबैले देखिरहेछ, राम कार्की सबैले देखिरहेछ, माओवादीभित्रको इन्टेलेक्चुअल लिडर भनेर जबले मान्यो, कसैले पनि राम कार्कीलाई हेपेको मैले सुनेको छैन, तर भएन।
बनाउन सकिने मान्छे हो,
को भयो त तपाईँले देखिरहनु भएको छ, उहाँको पृष्ठभूमि हेर्नुहोस्, उहाँको नेकपासँग त सम्बन्धै छैन नि उहाँको।
सम्बन्धै छैन उहाँको।
माइक्रो म्यानेजमेन्ट भनेको यही हो।
उहाँको नाम प्रस्ताव हुँदा हामी पनि अलिक सख्त थियौँ, जसले पोलिटिकल बिटमा लेख्छौँ, हामीलाई पनि यो यस्तो हुन्छ र भन्ने चाहिँ लागेको थियो।
हजुर
डाक्टर साहबले अहिले भन्नुभयो
ठ्याक्कै भइरह यो। त्यस कारण मैले सबैबाट चाहिँ अब मलाई लाग्छ एउटा प्रहरीको आइजीमा के के भयो त्यो त हामी देखिरहेछौँ नि त। एउटा प्रहरीको आइजी प्रकरणले नै वास्तवमा नेपालको राजनीति यो 5 वर्ष घुम्यो, किनभने शेरबहादुर चन्दलाई बनाउन कमिटेड थिए। कुन हदसम्म कमिटेड थिए भने अहिले यसरी चाहिँ सरकारसँग चाहिँ संलग्न भएर काम गर्नु उचित हुँदैन भन्दा भन्दै भन्दा भन्दै पनि शेरबहादुरले चन्दलाई चाहिँ अख्तियारको सदस्य बनाइरहन्छ अरे।
बनाएरै छोड्यो,
यो हदसम्म उनीहरू चिजलाई समात्छन्। तपाईँ के गर्नुहुन्छ? तपाईँको उमेरका युवाहरूले यस्तो किन भइराखेको, तपाईँहरू किन यस्तो गर्नुहुन्छ भनिदिनु पर्नेमा उनीहरू चाहिँ यन्त्रवत त्यहाँ शिर निहुर्याएर बस्छन्। अन्यथा जस्तो अहिले नेकपाभित्रको विवाद, यत्रो कोभिड छ, जनताका यतिका आकाङ्क्षाहरू छन्, हामीले त्यत्रो कुरा गरेर चाहिँ पार्टी एकता गरेका छौँ, तपाईँहरूको यो के तालो भनिदिनुपर्छ पर्दैन?
अथवा हामी दुइटै गुटमा छैनौँ, तपाईँहरू फुट्न पाउनुहुन्न भनेर युवाले आज संसद पुनर्स्थापना भनेर माइती घरमा रोड सो गर्ने सट्टामा त्यही बेला आफ्नो पार्टी कार्यालयमा पार्टीको नेताको घरमा गरिदिन सक्ने नेतृत्व भएको भए
यस यस 20 जनाले त्यही बेला 20 जना यस यस अनि 20 जना टक्क एक ठाउँ बसेर घनश्याम, योगेश, जनार्दन, वर्षमान जस्ता चाहिँ जो जाज्वल्यमान युवा नेताहरू छन्, हामी अरू कुरा जान्दैनौँ, तपाईँहरू 7 दिनभित्रमा यो गर्नुहुन्छ भने गर्नुहोस्, भएन भने हामी पार्टी छोडिदिन्छौँ मात्रै भनिदिए यो विषय कहीँ जान्थ्यो त? अन्त जान्थ्यो त मध्यावधिमा, हुन्थ्यो त अरू कुराहरू, फुट्थ्यो त पार्टी।
जस्तो पार्टी एकताको पक्षमा निरन्तर आवाज उठाउँदाखेरि वामदेव लगभग एक्लै बन्नुभयो। त्यो उहाँको इन्टेन्सन अलग होला अथवा त्यसका विवेचना अलग होलान्, होइन?
अब वामदेवको त अब के छ भने मैले देख्दा अहिले जो राजनीति नेकपाको बिग्रिरहेको छ त्यसको जग वामदेव र नारायण काजी नै हुन्। उनीहरूलाई अप्पर हाउस नआई भएन, जनताले 5 वर्ष त नो भन्दै हो भने,
नो भन्दै अब
तर उहाँहरूलाई तुरन्त नआइकन भएन। अब वामदेवको कुरा गर्ने भने त उपनिर्वाचनबाट भए पनि प्रधानमन्त्री हुनुपर्ने भयो।
प्रधानमन्त्री बन्ने।
त यो सबले आज विषय अब अहिले उहाँले त्यो गर्नुहुन्छ
जस्तो एउटा फ्याक्टर डाक्टर साहब, अब वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरिसकेपछि सम्मानित सर्वोच्च अदालतमा रिट पनि पर्यो, अधिवक्ताज्यूहरूले रिट हाल्नुभयो, त्यसमा बहस पनि भयो। अब त्यो संविधानमा पार्टिकुलर प्रतिनिधि सभामा पराजित भएको मान्छे राष्ट्रिय सभामा आउन मिल्ने कि नमिल्ने भन्ने फैसलालाई यो एउटा खालको ढङ्गबाट व्याख्या गरियो, अथवा नर्मल्ली त संविधानको भावनालाई नै टेक्ने हो भने एकजना न्यायाधीशले सायद फरक मत पनि राख्नुभएको छ, त्यो बेला यसले लोकतन्त्रलाई नै असर गर्न सक्छ। प्रतिनिधि सभामा रिजेक्टेड भइसकेको मान्छेलाई राष्ट्रिय सभामा ल्याउन हुँदैन भन्ने लोकतन्त्रको इथिक्स त हो नि।
हो।
हामी अब त्यसमा चाहिँ हामीले त्यो सर्वोच्चको फैसलालाई विवादित देखेनौँ। हामी मिडियाकर्मीले कति पक्षमा लेख्यौँ, कति विपक्षमा लेख्यौँ। अदालतको फैसलालाई सम्मान गर्नु हरेक नागरिकको दायित्व हो, संविधानको अन्तिम व्याख्याता पनि हो। तर यस्ता खालका टिक्का टिप्पणीहरू चाहिँ उठे यो विषयलाई लिएर। अब अहिले प्रतिनिधि सभामा पनि यस्तो नहोला भनेर चाहिँ भन्न सकिन्छ, सकिने अवस्था त रहेन नि, होइन?
होइन, अब यो त जस्तो यो सिस्टम जुन सिस्टममा हामी खेलिरहेका छौँ यो चाहिँ इथिक्समा चल्ने सिस्टम हो। यो सिस्टमको चरित्र नै इथिक्स हो। जस्तो अब कम्युनिस्ट सिस्टमको एउटा इथिक्स होला, अरू सिस्टमको अरू नै इथिक्सहरू होलान्। जो वेस्ट मिनिस्टरियल सिस्टमको इथिक्स भनेको चाहिँ मूल चरित्र भनेको चाहिँ इथिकल्ली यो सिस्टममा काम गर्नुपर्छ। जस्तो यहीँ पनि भनौँ न, इभन पञ्चायतको पालामा चाहिँ दशरथ रङ्गशालामा आँधी बेरी आयो, मान्छे मरे। केशरबहादुर विष्टले त मारे होइन नि, राजीनामा दिए।
होइन, राजीनामा दिनुभयो।
राजाले भने यो त तिमीले आँधी बेरी लगाएको होइन, किन राजीनामा दिनु पर्यो भने राजाले वीरेन्द्रले, होइन सरकार अब यस्तो चलन छ, म राजीनामा दिन्छु भने। इभन पञ्चायतमा मन्त्रीहरूले त्यो गरे। अब जस्तो सिंहदरबार काण्ड भयो, किरणनिधिका पालामा राजीनामा दिनुभयो। पछि यो कोहलपुर वनवासा खण्डको सडकमा एउटा ग्लोबल टेन्डर हुँदा चाइनाले चाहिँ ग्लोबल टेन्डरमा बिट पार्यो। पारेपछि इन्डियाले प्रोटेस्ट गर्यो, यो चाहिँ 50को ट्रिटी अनुसार अरूलाई दिन पाइँदैन, यो हामीले पाउनुपर्छ भन्ने बखडा झिक्यो। बखडा झिकेपछि त्यति बेला जलस्रोत मन्त्री थिए हरिश्चन्द्र महत भन्ने, जुम्लाका हुन् जस्तो लाग्छ उनी, अहिले बितिसके। उनले चाहिँ अब सरकार यस्तो हुन्छ भने म जलस्रोत मन्त्रीमा बस्दिनँ भने। रिटायरको रिटायर, बिचरा उनको राजनीति नै सिद्धियो,
त्यो पछि उनी राजनीतिमा कहिले देखा नै परेन,
कहिले उनी देखाइ परेन, उनी सिद्धियो नै भने। त्यस कारणले इथिक्स चाहिँ ठुलो कुरा हुन्छ। अब वामदेवले, नारायण काजीले पनि अब जाबो 2.5 वर्ष त त्यो पनि अढाई पनि बस्नु परेन, अब मध्यावधि भइहाल्दो रहेछ, 3 महिनाको कुरा त हो।
बस्नु परेन, अब मध्यावधिको घोषणा भइहाल्यो।
त उहाँहरूले जुन एउटा बाटो लिनुभएको छ, उहाँहरूले पुरै बाटो बिराउनु भयो, उहाँहरू मान्नुहुन्न यो कुरा। जस्तो अहिले नारायण काजी उफ्री उफ्री अनेक कुरा भन्नुहुन्छ नि, उहाँको त इथिकल ग्राउन्ड त छैन नि जहाँ टेकेर उहाँले त्यो कुरा गर्नु, केही पनि छैन नि।
विधि सिस्टम पद्धतिको कुराहरू गर्नुहुन्छ उहाँहरू, ठुल्ठुलो स्वरमा
अब ऊ कत्रो गर्नुहुन्छ उहाँ। अब विधि पद्धतिको कुरा गर्दाखेरि जस्तो अब प्रचण्डकैमा आयो छोरी, कसरी तिमीले कुन तहमा आयो भनेर प्रधानमन्त्रीले आवाज उठाए, त विधि पद्धतिमा सबै गएर खत्तम भएन। मतपत्र च्यातेर त छोरीलाई जिताइरहेको छ
जिताएको छ। प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा बोल्नु भएको कुरा
होइन, लेखेँ नि त्यो 38 पृष्ठमा त लिखितमै आयो, कार्यकारी प्रमुखले लेखेको कुरा त आधिकारिक हुन्छ नि।
38 पृष्ठमा लिखितमै आयो।
त कोही के हो यो मैले लेख्दा नेपालको राजनीतिको सबभन्दा ठुलो समस्या हो।
अब अर्को जस्तै प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टरलाई भ्रष्टाचारी संरक्षक भनेर कुनै अमुक संस्थाले इङ्गित गरेर रिपोर्ट नै प्रकाशित गर्यो, हामी त्यो देशका नागरिक। अब यसको पारदर्शिता स्वच्छतालाई लिएर लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो सबैले भन्ने कुरा। अब हाम्रोमा नभएको चाहिँ के डाक्टर साहब? अब यो प्रश्न फेरि यहीँ आइपुग्छ।
होइन, त्यही हो। जस्तो भनौँ न, संवैधानिक निकायहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि राष्ट्रिय हैसियतको मानिसको चाहिँ कमान्डमा त्यो चलेको हुनु पर्यो। जस्तो सुप्रिम कोर्टमाथि प्रश्न उठाउने, अख्तियारमाथि प्रश्न उठाउने, निर्वाचन आयोगमाथि प्रश्न उठाउने स्थिति आयो भने त, जस्तो अहिले 4टा प्रधान न्यायाधीशहरूले विज्ञप्ति जारी गरे, जो सब जुडिस म्याटर हुन्छ अदालतको, त्योमा क्रिया प्रतिक्रिया दिँदै हिँड्नु हुँदैन भन्ने चाहिँ अदालतको मूल मान्यता हो। अब 4जना प्रधान न्यायाधीश अगाडि आइरहेछन्,
पूर्व प्रधान न्यायाधीशहरू
अब कोबाट के आशा गर्ने त? अब यस्तो किन भयो त भन्दा यहाँ जे गरे पनि हुन्छ भन्ने कुरा भयो। जस्तो अख्तियारकै योभन्दा पहिला राजनारायण पाठक भन्ने थिए, अख्तियारलाई हब बनाएर सेटिङमा भ्रष्टाचार गर्दा रहेछन्। अब लोकतन्त्रको कुरा गर्छन्, अब लोकमान सिंह कार्कीलाई हामीले नियुक्ति गरेको हो र? सबभन्दा प्रजा अरूलाई सानो एउटा, म पञ्चायतकालमा क्याम्पस चिफ थिएँ, पञ्चायतकालमा क्याम्पस चिफ भयो भनेर अहिले पनि मलाई लखेटिराखेका छन्। तर यिनीहरूले नै त्यही लोकमानलाई जसले 62को आन्दोलन दमन गरेको थियो, कसरी अख्तियारको प्रमुख बनाएर ल भनिदिनु त मलाई। जहाँ उनीहरूको मोलतोल लेनदेनमा चाहिँ द्वन्द्व आउन थाल्यो, त्यसपछि त्यही अख्तियार त्यही लोकमानलाई महाअभियोग लगाउँछु भन्ने कुरा गरे। सुशीला कार्की अहिले बिचरा यी सुशीला कार्कीलाई महाअभियोग लगाउन आँटिसकेको थियो शेरबहादुरले, यिनै खड्ग ओलीले बचाइदिएको। अब तिनै सुशीला कार्की चाहिँ अब यसको कुनै दबाई छैन क्या।
सुशीला कार्की आज अब यो परिवर्तन गर्नको लागि चाहिँ के गर्ने एउटा आम नागरिकले, अथवा हामी अब हाम्रै अब तपाईँकै भाषामा भन्दा जनताले के गर्न सक्छ?
होइन, उनीहरूले त आफूलाई तह उकास्नु पर्यो, नागरिकको कुरा सिद्धियो। अब जस्तो भनौँ न, अहिले चाहिँ दुई तिहाईलाई विचलन गरे यिनीहरूले, मेरो सार्वजनिक रूपमा के आह्वान छ भने यिनीहरूलाई दण्ड गर्नुपर्छ, योचोटि यस्तो दण्ड गर्नुपर्छ एकजना माथि आउनु हुँदैन। गर त्यसो भने,
तर फेरि अब चुनावमा जित्ने त यिनै हुन्, मध्यावधि भए पनि।
त्यसो भने भारी बोकेर हिँड, म के भने त्यसो भने तिमीलाई भरियै हुन मन छ, म के गर्न सक्छु? म भन्छु तिमी मेसिन बनाऊ न, भारी बोक्ने काम सानो त होइन, तर मेसिन बनायो भने त सजिलो छ नि त। लेनिनले कसैलाई सोधेको थियो यो समाजवादको यो समानता भन्ने कुरा कसरी सम्भव हुन्छ, आखिर त समाजवादमा पनि टोयलेट त गर्नुपर्छ होला, कसले टोयलेट गर्छ त, सफा गर्छ त भन्दा लेनिनले भने त्यो अन्तर्विरोध त मेसिनद्वारा समाधान गर्न सकिन्छ। नभन्दै म केही वर्ष अगाडि यता युके जाँदाखेरि यहाँ दुबईको एयरपोर्टमा टोयलेट गएँ। टोयलेट जाँदाखेरि अघिल्लोचोटि जाँदाखेरि मलाई देख्दा पनि नेपालीहरू नदेखे जस्तो गर्थे। पहिलोचोटि जाँदाखेरि के छ डाक्टर साहब भन्न थाले, किनभने अधिकांश नेपालीहरू त तलकै काम त पाउने हो। त्यसपछि मलाई के लाग्यो भने लेनिनको थ्योरी यहाँ एप्लाई भयो। त्यो कामदारलाई पनि के फिल भयो भने मेसिनद्वारा यो काम म सफा गराउँछु, पेमेन्ट पाउँदाखेरि म मन्त्रीको जति पाउँछु, पैसा महत्त्वपूर्ण कुरा हो, पाइराखेको छु। मेसिनले यो काम अब हाम्रो भनौँ न, हाम्रो यसरी हातले यसरी पुस्ने काम पो अलिकति छिट्टा पनि लाग्ने भयो, हातमा पनि लाग्ने भयो, घिन भयो। यसो थिच्यो भने मेसिनले गटर गर्छ, ती चाहिँ ड्रेसिङ रुम हुन्छ, त्यहाँभित्रको लुगा लगाउँछ अनि त्यो काम गर्छ, फेरि त्यो लुगा त्यहाँ फुकाल्छ, अर्को रुममा जान्छ, सरसफाइ गर्छ, चट्ट सेन्ट चर्किन्छ, कार चढ्छ, बजार घुम्न जान्छ। यहाँ को सानो को ठुलो भन्ने त केही पनि भएन नि। त त्यो तरिकाले यस्ता जति जे समस्याहरू आइराखेका हुन्छन् त्यो विधिबाट चाहिँ हामीले हल गर्नपट्टि लाग्यौँ भने अब नागरिकको पनि स्तर चाहिँ माथि आउने वातावरण त्यहाँ बन्छ। नागरिकले चाहिँ यो भूमिका खेल्नु पर्यो। जस्तो उपनिर्वाचन भयो नि त, मैले बारम्बार के भने यो स्वास्नी लोग्नेको ठाउँमा स्वास्नी, स्वास्नीको ठाउँमा लोग्ने, छोराको ठाउँमा बुहारी, यो लोकतन्त्रको अनुकूल हुँदैन। मलाई साँचो
यो त एक किसिमको लोकतान्त्रिक राजतन्त्र नै भयो।
100% राजतन्त्र यो त। यसलाई धक्का देऊ न बाबु भने भर्खरै उपनिर्वाचन भयो कास्कीमा, जनताले त फेरि त्यही कुरा गर्छन्। अब के गर्ने त, मैले यति भन्ने हो।
अब रिसेन्टली नै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु भइसकेपछि उहाँ आलोचनाको घेरामा पर्नुभयो। उहाँको एउटा पक्षले भन्दा बाहेक प्रधानमन्त्रीलाई बचाउ गर्ने भएन। कुनै एउटा मिडियालाई बोलाएर उहाँले अन्तर्वार्ता दिनुभयो, त्यो पछि सामाजिक सञ्जालको प्रभाव हेर्नुहोस्। अब हामी त्यहीँ प्रशंसा गरिरहेछौँ, यस्तो त अब हामीले इतिहासमै देखेका थिएनौँ, प्रधानमन्त्रीको यो तहको अन्तर्वार्ता यस्तो गर्नुभयो त्यो गर्नुभयो भनेर। फेरि हामी एउटै कुरामा संसद विघटन गरेको कुरामा विरोध गर्दै थियौँ, उहाँको आलोचना गरिरहेको थियौँ, जसलाई त्योसँग लेनादेना नै छैन। यहाँकै भाषामा भन्दा जनता ऊ आफ्नो आफ्नो काममा मस्त छ, फेरि हामी त्यहीँ आइपुग्यौँ। अब यो चाहिँ कस्तो खालको मनोवृत्ति हाम्रो
अनि ती तिनकै छोरा नाति हुन्। त्यो जनताले त्यहाँ जे गरिरहेछ सोसियल मिडियामा तिनले त्यही काम गरिरहेछ। मैले पहिलो अन्तर्वार्ता दिएको थिएँ एउटा एफएममा, त्यहाँ मैले के भनेको थिएँ भनेदेखि यो अन्तर्वार्ता प्रायोजित हुनुपर्छ भनेको थिएँ मैले। तत्काल सगरमाथाको प्रकरण बाहिर आएर अहिले करिब करिब यो अन्तर्वार्ता प्रायोजित भन्ने कुरा चाहिँ पुष्टि भयो। अब यस्तो कुरामा किन बम्किनु पर्ने हामीले? 24 घन्टा पर्खेर त्यो के रहेछ भनेर नबुझे नहुने, अथवा क्रिटिकल्ली त्यहाँ पनि कतिपय कुरा ठिकै भएका छन्, कतिपय कुराहरू संदिग्ध छन्, किनभने त्यो पत्रकारको पनि विगत नेपाल र नेपालीको प्रति त्यति सद्भावनापूर्ण थिएन, कहीँ यहाँ केही रहस्य त छैन भन्ने एउटा रिजर्भेसन राखेर हेरिदिएको भए मलाई लाग्छ आजको अवस्था त आउने नै थिएन त्यहाँ। किन आजको अवस्था आइराखेको छ त भन्दा अघि पनि भने तिनकै छोरा नातिहरू सोसियल मिडिया प्रयोग गर्छन् र उनीहरू चाहिँ नागरिक भएका छैनन्। अब मिडियाको कुरा पनि यही, मिडियाको आवरणमा छन् उनीहरू, मिडियाको इथिक्स नै बुझ्दैनन्, किनभने उनीहरू आवरण मात्रै मिडिया प्रयोग गर्छन्। उनीहरू आफै जस्तो भनौँ अहिले यही भनौँ नेपालमा मैले कसैको पनि भूमिका ठिक छैन भनिआएको छु, मिडियाको पनि भूमिका ठिक छैन, बौद्धिकको पनि भूमिका ठिक छैन, राजनीतिको पनि भूमिका ठिक छैन, यो अधिकारकर्मीहरूको भूमिका पनि ठिक छैन। किनभने पार्टीको चाहिँ लेबी नतिरिकन मानव अधिकार आयोगको सदस्य नै भइँदैन, पार्टीको चाहिँ लिडर नभइकन सर्वोच्चको न्यायाधीशै भइँदैन। अब अहिले सर्वोच्चले के निर्णय गर्छ होला भनेर उत्तानो टाङ लाएर बसेका छन्। चित्रबहादुर केसीले जो चोलेन्द्र बहादुर शमशेर चाहिँ त्यहाँ प्रधान न्यायाधीश भएका छन्, यिनलाई कुनै हालतमा हामी सर्वोच्चमा नलैजाउँ भनेर चाहिँ 21 दिन लडेका रहेछन्, एक्लै 21 दिन।
त्यति बेला हो? एक्लै उहाँ एक्लै हुनुभयो त्यो बेला
र यसलाई बनाउनै पर्छ भन्नेमा उतापट्टि सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे, भीमराव, यतापट्टि टोपबहादुर गिरिराजमणि, जनार्दन होइन अनन्त वर्षमान पुन,
वर्ष।
अब अहिले उनीहरू नै चोलेन्द्रमाथि चाहिँ औँला उठाउँला भने जस्तो गर्छन्। उठाउने बेलामा उठाइदिएको भए आज यो अझ तपाईँलाई थाहा छैन होला, चोलेन्द्र शमशेरलाई कसले त्यहाँ सर्वोच्चमा छिराएको भनेर तपाईँलाई थाहा छैन होला।
त्यो थाहा छैन।
सबभन्दा ठुलो गणतन्त्रको कुरा गर्ने मान्छे कानुन मन्त्री हुँदा उनलाई त्यहाँ लगिएको छ। अरूले जुन बेला गणतन्त्रको कुरै गरेका थिएनन् नेपाली काङ्ग्रेसभित्र, तिनी चाहिँ गणतन्त्रको कुरा गर्थे।
त्यो बेला उनी कानुन मन्त्री हुँदा
उनी कानुन मन्त्री हुँदा उनलाई सर्वोच्चमा छिराइयो। त्यही फोरम प्रयोग गरेर उनी वरीयताको आधारमा अझ दीपक राज जोशी हुन्थे अहिले त्यहाँ प्रधान न्यायाधीश, योगेश भट्टराईहरूले कुटी कुटिकन उनलाई त्यहाँ चाहिँ प्रधान न्यायाधीश हुनबाट चाहिँ रोके। त्यसको फल आज यिनीहरू भोग्न खोज्दैछन्। अब हेरौँ के हुन्छ भोलि। त्यसकारण जो संवैधानिक निकायहरू हुन्, प्राज्ञिक संरचना विश्वविद्यालयहरू हुन्, कूटनीतिक क्षेत्रको चाहिँ भूमिका जस्ता विषयमा एक्सपर्टिजमलाई हेर्नै पर्छ, संवेदनशीलतालाई हेर्नै अनिवार्य। त्यो भयो भने मात्रै, जस्तो अब यदि अहिले दीपक राज जोशी त्यहाँ प्रधान न्यायाधीश भइदिएको भए डिपुटी स्पिकरको नियुक्ति त्यहाँ घनश्यामहरूले ठुल्ठुलो कुरा गर्छन् नि, घनश्याम यो योगेश यी जम्मै त त्यहाँ मन्त्री थिए नि त। यो
यो प्रकरणमा त जति केपी ओली दोषी छन्, कम दोषी त प्रचण्ड माधव समूहका नेताहरू पनि हुनुहुन्न।
होइन, अझ बढी दोषी छन् उनीहरू त, किनभने केपी ओली परिणाम हुन्, कारण उनीहरू दुईजना हुन्। 2.5 वर्षको प्रधानमन्त्री त थियो नि हिजो, छोडेको केपी ओलीले हो, प्रचण्ड किन छोडेको? त्यो नछोडिदिएको भए त आजको राजनीति नै आउने थिएन नि।
2.5 वर्षपछि उहाँले छोडिदिनुहुन्छ, टेक ओभर हुन्थ्यो।
बस त्यो त लिखित छ, बुँदा नम्बर 4 मा आलो पालो प्रधानमन्त्री हुने भन्ने त्यही दिन, यो त 2.5 वर्षको हो, अब चाहिँ आफ्नो आफ्नो बाटो लागौँ भनिदिएको भए सारा राष्ट्रले प्रचण्ड भनिहाल्नु पर्यो, मै भन्थेँ नि त। अब म त्यो अहिले भन्न सक्दिनँ, किन बिराएको त उहाँले छ। अब अहिले सबै बौद्धिक भन्छन्, नागरिक समाज भन्छन्, के के भन्छन्, सारा खोलो पहिरो चाहिँ माधव प्रचण्डपट्टि लागेका छन्। त्यसको जग म देखिरहेको हुन्न, अनि मलाई नै केपी ओलीको दलाल भनिदिन्छन् फेरि।
अर्कोतिर यो प्रकरणले गर्दा हामी कूटनैतिक रूपमा पनि कमजोर बन्दै गयौँ। जस्तै कुनै देशका गुप्तचर प्रमुख आएर प्रधानमन्त्रीसँग भेट्न सक्छन्, एउटा मिडियाकर्मी आएर प्रधानमन्त्रीसँग भेट्न सक्छ, तर सीमा विवादलाई वार्ता गर्ने भनेर निकै हल्ला खल्ला गरेर जानुभएको परराष्ट्र मन्त्रीलाई भारतीय प्रधानमन्त्रीले भेटघाट दिनु भएन। एउटा कार्यदलको आज बैठक बसेर फर्किनुपर्ने अवस्था आयो। अब यो यसले हाम्रो गन्तव्य चाहिँ कहाँ हो अब?
होइन, त्यो त अब राष्ट्रलाई उहाँले सही सूचना दिनु पर्यो नि। फेरि हाम्रो यही पत्रकारवाला प्रतिक्रिया जस्तो हुन जाला, अब एजेन्डामा थिएन भने यो विषय नै हुँदैन।
होइन, सीमा विवादको कुरा त राजनीतिक तौरबाटै हल हुनुपर्छ भन्ने कुरा थियो,
अब मन्त्री पनि त त्यहाँको राजनीतिक तह नै हो नि त, परराष्ट्र मन्त्री राजनीतिक तह नै हो नि त। तर खालि अब सुनिएको के छ भने ऊ पक्ष चाहिँ सीमा सम्बन्धमा विचार विमर्श गर्न तयार छैन।
कुरा गर्न तयार भएन,
यो पक्षले चाहिँ त्यो त यी यो सब मलाई लाग्छ प्रोपोगेन्डा मात्रै हो। यी नै मैले त पहिल्यै भनेको थिएँ, यो खालि कोभिड भ्याक्सिनको भारतले व्यापार गर्नु मात्रै खोजेको हो, यहाँ अरू कुनै कुरा हुँदैन। मैले त एक हप्ता अगाडि भनिदिएको यो।
केही अनुदानमा केही सहुलियतमा भनेर उसले
अनि त्यो अर्को उसको चिज भेटाउने, किनभने अर्काको यहाँ नआओस्, 60 अरबको व्यापार छ यहाँ त। अब भारत त कस्तो भनेदेखि 100 वर्षपछि बन्ने प्रोजेक्ट अहिले अकुपाई छ। महाकाली सन्धि भनेको त्यही हो नि त, अप्पर कर्णाली भनेको त्यही हो, यी कहिले पनि बन्दैनन्। तर भारतको चाहिँ के भने होल्डिङ पोलिसी, त्यहाँ अरूलाई आउन नदिने, उसको यति हो। त यो त यहाँकाले देख्नु पऱ्यो नि त, किन why this time Mahakali or upper Karnali or Arun third? अब मैले भन्न सक्नु पऱ्यो नि त। जस्तो राजाले केही नगरे पनि आफ्नो पालामा कुनै पनि यी कुनै पनि गर्दैनन् नि त, उनले महाकाली पनि गरेनन्, अप्पर कर्णाली पनि गरेनन्, अरुण थर्ड पनि गरेनन्।
गरेन,
त्यस्तै खालको अडान यिनीहरूले या त राख्न सक्नुपर्ने होइन भने यो सन्धि भइसकेपछि त्यो त कार्यान्वयन त जानु पऱ्यो नि त। कार्यान्वयन गएन भने अब यो इरेभेलेन्ट भयो भन्नुपर्छ पर्दैन? टनकपुर इरेभेलेन्ट भयो, महाकाली इरेभेलेन्ट भयो, अप्पर कर्णाली इरेभेलेन्ट भन्नुपर्छ पर्दैन? भन्दैन।
त्यो भन्न सक्ने हैसियत पनि भएन।
जब हैसियतै छैन भने अनि यस्ता जग्गा परराष्ट्र मन्त्रीको के त्यस्तालाई कसले भेट्छ? मै पनि भेट्दिनँ।
हामी कुराकानीको अन्तिममा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई, यहाँका शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब अलिकति उठ्नु पऱ्यो, जाग्नु पऱ्यो। हामीहरू धेरै नै पछाडि पऱ्यौँ। इमरान खानले भन्छन् नि, तिम्रो प्रतिष्ठा तिमीलाई चाहिएको भने तिमीले आफ्नो राष्ट्रको चाहिँ नेसनल क्यापेसिटी बढाऊ। तिम्रो नेसनल क्यापेसिटी बढ्यो भने मात्रै तिम्रो पासपोर्टले चाहिँ रेस्पेक्ट पाउँछ। विश्वभरिका नेपालीहरूलाई थाहा होला, उनीहरूले कति अपमानित प्रताडित हुनुपर्छ एयरपोर्टहरूमा। नेपाली भन्ने बित्तिकै दोस्रो नजरले यस जान्छ, विभेदहरू हुन्छ।
पासपोर्ट लिएर इमिग्रेसनमा जाँदैदेखिबाट विभेद सुरु हुन्छ।
किन हामी यहाँ छौँ भन्ने कुरा त अब बुझ्नु पऱ्यो नि त हामीले। मेरो विश्वभरिका नेपालीहरूलाई आह्वान के छ भने हामी धेरै पछि परिसक्यौँ। अब यही तरिकाले हामी पछि पर्दै जाने हो भने त अस्तित्वै के हुन्छ भन्नेतिर म विषय गइराखेको म देख्छु। त्यसकारण मेरो आह्वान के छ भने पुर्खाहरूले धेरै मेहनत गरेर बनाएको यो देशलाई हामी थामी खान सक्नुपर्छ। त्यसको लागि हामी नै अगाडि आउनुपर्छ। सही नेतृत्व, अहिले अब चुनावको कुरा भइरहेछ, अरू कुरा भइरहेछ, हामीले कहीँ गलत नेतृत्वलाई आफ्नो मतदान गरेर पनि यस्तो त भइराखेको छैन। नेताको ठाउँमा स्वास्नीलाई राष्ट्रपति बनाइदियो, छोराको ठाउँमा बुहारीलाई मन्त्री बनाइदियो, तिनीहरूलाई नै ढोग्यो, अलिक लाज लाग्नुपर्ने क्या यिनीहरूलाई। त्यस कारण म भन्छु कि लजाउनुपर्छ, अब हामीले जाग्नु उठ्नुपर्छ, होइन भने हामी रहने छैनौँ भोलि। मैले चाहिँ आफ्ना शुभचिन्तक श्रोताहरूलाई भन्ने कुरा चाहिँ यही हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद।